माननीय रामप्रकाश चौधरी, समय 3 मिनेट, त्यसपछि माननीय प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, जम्मू काश्मीरको पहलगाममा भएको आतंककारी हमलामा सुदीप न्यौपाने सहित 26 निर्दोष व्यक्तिहरूको हत्या भएकोमा उहाँहरूको आत्माको शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु र यस आतंककारी घटनाको जति पनि निन्दा गरे पनि कम हुने भएकोले र यसको म घोर निन्दा गर्न चाहन्छु र आतंककारी विरुद्धको लडाईँमा भारतको पक्षमा हाम्रो पार्टी रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, यो तराईमा रहेको जनताको तटबन्ध कार्यालयहरू जो जो सिँचाइ मन्त्रीहरू भए उहाँहरूले आफ्नो जिल्लामा तराईबाट त्यो जनताको तटबन्ध अफिसहरू मन्त्री स्तरीय निर्णयबाट सार्ने काम गरेको छ र सो जग्गाहरू बारा, सर्लाही, महोत्तरी लगायत सिराहामा भएको अफिसहरूको लागि त्यहाँ स्थानीय निकायहरूले जग्गाको पनि व्यवस्था गरिसकेका छ र सो अफिसहरू सार्ने तर्खरको विरुद्धमा जनता लागि परेको छ। कुनै पनि हालतमा तराईबाट त्यो अफिसहरू त्यो पहाडमा जान दिने पक्षमा छैन। त्यसैले सो निर्णयलाई रद्द गरी सोही ठाउँमा सो अफिस चाहिँ कायम राख्न म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै सभामुख महोदय, लालबन्दी 3 र ईश्वरपुर 8 को बीचमा पर्ने झिम खोलाको पुल निर्माण भएको र त्यो सो पुल सुचारू भएको पनि 2 वर्ष भइसक्यो, तर त्यहाँको ठेकदारले त्यसको प्रोटेक्सन वाल नबनाउँदाखेरि त्यो वर्षायाममा अलिकता पनि वर्षा भयो भने त्यो सबै माटोहरू खराङखुरुङ बगेर गएर त्यहाँ चाहिँ सवारी आवागमन नै बन्द हुने भएको हुनाले र हाल पनि बन्द भएको हुनाले त्यहाँको सम्बन्धित निकाय र सो ठेकदारलाई खोज तलास गरी त्यो चाहिँ निर्माण गराउन म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै यो बजेट अधिवेशनमा यो मध्य तराईको उत्तरी क्षेत्रमा लोकमार्ग र दक्षिणी क्षेत्रमा हुलाकी राजमार्ग भएको र मध्य भागमा पुलहरू नभएको हुनाले जनकपुरबाट वीरगञ्ज जोड्ने सर्लाहीको बाँके नदी, त्यस्तै लखनदेई र झिम नदी बनामा रहेको पुलहरू योजनामा परेको र बजेट हालसम्म पनि वर्षौँ वर्ष नहाल्दाखेरि त्यो भेगको जनताहरू धेरै मार्कामा परेको र चाहिँ सवारी आवागमन र सो ठाउँहरू त्यो पुलले गर्दा पनि धेरै पछाडि परेको हुनाले सो ठाउँको पुलहरूमा यसपालि अनिवार्य रूपमा बजेट विनियोजन गर्न म सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।